दर्शकवृन्द नमस्ते, समय सन्दर्भमा तपाईलाई स्वागत छ। म कृष्ण मल्ल। संसदमा सरकार विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएसँगै नयाँ सरकार गठनमा संवैधानिक जटिलता उत्पन्न भएको भन्ने चर्चा अहिले व्याप्त छ र एक थरी कानुन व्यवसायीले संवैधानिक जटिलता छ भनिरहेका छन् र अर्को थरी कानुन व्यवसायीले केही पनि समस्या छैन, संविधानको धारा 298 अनुसार नयाँ सरकार सहज रूपमा गठन गर्न सकिन्छ, उहाँहरूको धारणा यस्तो छ। अब कानुनी यी जटिलताहरू, यी अडचनहरू, यी विवादहरू कसरी अन्त्य हुन्छन् र राजनीतिक सरलता कसरी अगाडि बढ्ला, त्यसमा केन्द्रित भएर हामी छलफल गर्ने गइरहेका छौँ। हामीसँग कानुन व्यवसायी केशव जोशी अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ। उहाँ नेपाली कङ्ग्रेसको संसदीय दलका नेता शेरबहादुर देउवाका निजी सचिव पनि हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
अब मैले लामै पृष्ठभूमि भने, अब अहिलेको राजनीतिक जटिलताका सम्बन्धमा सबैलाई यो कुरो थाहा नै छ। अब के साँच्चै नै नयाँ सरकार गठनमा संवैधानिक जटिलता, कानुनी अडचन त्यस्तो केही समस्याहरू छन्?
मलाई लाग्छ अहिले वर्तमान परिस्थितिमा नयाँ सरकार गठन गर्नका लागि संवैधानिक जटिलता चाहिँ छैन, संवैधानिक जटिलता केही पनि छैन। र यो बनाइँदैछ कि सत्तामा कति लामो अवधिसम्म बस्न सकिन्छ भनेर यो बनाएको एउटा प्रोपेगन्डा मात्रै हो भन्ने मलाई लाग्छ। संविधानको धारा 298 मा प्रष्टसँग व्यवस्था गरेको छ कि सहमतीय अथवा सहमतीय हुन सकेन भने बहुमतीय, दुई तरिकाले प्रधानमन्त्री पदमुक्त भइसकेपछि नियुक्त गर्न सकिन्छ भन्ने कुरा व्यवस्था प्रष्टसँग लगभग प्रष्टैसँग भनिया अवस्था छ। जस्तो प्रधानमन्त्री, वर्तमान प्रधानमन्त्री भइरहेका प्रधानमन्त्री अवकाश हुने व्यवस्था गरेका छ। निजले राष्ट्रपति समक्ष राजीनामा दिएमा, संसदमा विश्वासको मत लिँदा विश्वासको मत लिन नसकेमा अथवा अविश्वासको प्रस्ताव पास भएमा वा मृत्यु भएमा। अविश्वासको प्रस्ताव पास भइसकेपछि पदमुक्त हुन्छ भन्ने कुरा प्रष्ट संविधानमा व्यवस्था गरिसकेपछि अब नियुक्ति गर्ने बाटो छैन, नियुक्ति गर्न सकिँदैन भन्ने कुरा भनेको त्यो कुतर्क हो। सत्तामा सरकारमा बसिरहन कतिसम्म बस्न सकिन्छ भन्ने कुरा मात्रै हो, अरू कुरा चाहिँ अर्को सरकार हुनै सक्दैन भन्ने कुरा त्यो परिकल्पना गरेको छ।
अब तपाईँहरू कानुन व्यवसाय हुनुहुन्छ होइन, तपाईँहरूले संविधान हाम्रोभन्दा निश्चित रूपमा बढी पढेको र बढी केलाएको हुन्छ त्यहाँ शब्दहरू, अक्षरहरू। तर तपाईँले भनेको जस्तो एउटा व्यवस्था त्यहाँ प्रश्न के छ भने प्रधानमन्त्रीले पदमुक्त कसरी हुन्छन् भन्ने त्यो पक्का छ त्यहाँ छ। अब दोस्रो कुरो, जो संसदमा अविश्वासको प्रस्ताव दर्ता गरिएको छ त्यो पारित भएमा उहाँ पदमुक्त हुनुहुन्छ तर त्यसपछि आउने जो नयाँ सरकार हो, जो नयाँ प्रधानमन्त्रीको नियुक्ति हुनुपर्ने हो, त्यो कुरा एउटा के पनि सत्य हो भने एउटा प्रधानमन्त्री गइसकेपछि या पनि एउटा सरकार गइसकेपछि अर्को सरकार अवश्य आउँछ।
स्वतः पदमुक्त हुनुहुन्छ अवश्य
तर हाम्रो संविधानमा नयाँ सरकारको चयन प्रक्रियाका बारेमा केही पनि छैन, त्यसमा मौन छ भन्ने कुरा हो नि।
मौन छैन हैन। संविधानमा नयाँ प्रधानमन्त्रीको व्यवस्था के अरे चयन गर्ने व्यवस्था छैन भन्ने कुरा होइन। संविधानको धारा 298 को धारा 1 र 2 एकचोटि मात्रै प्रयोग हुने, एकचोटिका लागि मात्रै हो भन्ने उहाँहरूले व्याख्या गर्नु भएको छ। एकचोटिका लागि मात्रै।
सङ्क्रमणकालीन व्यवस्थामा त्यो हो रे नि त नि,
त्यो सङ्कटकालीन व्यवस्थामा यदि त्यो हुन्थ्यो भने, एकचोटिलाई मात्रै हुन्थ्यो भने, प्रधानमन्त्री अवकाशको व्यवस्थै हुँदैन थियो। प्रधानमन्त्री अवकाशको व्यवस्था किन भयो त? यदि एकचोटिलाई मात्रै हो, प्रधानमन्त्री बनाउने व्यवस्था एकचोटिलाई मात्रै हो भन्यो भने अवकाशको व्यवस्था किन गर्यो त? अवकाशको व्यवस्थै गर्न मिल्दैन त्यसपछि त।
ऊ त अनन्तकालको लागि बसिरहने भयो।
त्यसपछि हो एकदम सङ्कटकालीन मात्रै हो भने जबसम्म सङ्घीय संसद आउँदैन तबसम्म त हो भनेर लेख्नु पर्थ्यो नि त। यहाँ यो प्रधानमन्त्री नियुक्ति हुने, यो संविधानको धारा 298 बमोजिम नियुक्ति हुने प्रधानमन्त्री सङ्घीय संसद नआएसम्मका लागि हो, उहाँको पद त्यो बेलासम्मको लागि हो भनेर संविधानमा कहाँ लेखेको छ?
तपाईँले त्यो तर्कका आधारमा नयाँ प्रधानमन्त्री चयनको बाटो खुल्ला छ भने पनि संविधानमा प्रष्ट रूपमा त त्यो कुरा उल्लेख छैन नि, होइन?
लेखिएको छ त। संविधानमा प्रधानमन्त्री नियुक्ति हुने भन्ने कुरा लेखिया छ। संविधानको धारा 298 मा प्रष्टै लेखिया छ। 1 र 2 मा सहमति आधारमा भएन भने बहुमति आधारमा प्रश्न छ, प्रश्नै छ।
त्यही त, त्यो त पहिलो पटकको सरकारको लागि हो भन्ने कुरा आयो नि।
होइन, पहिलो पटक सरकारलाई मात्रै सरकार, त्यसपछि यो सरकार यो यदि पहिलोपट्टि एकचोटिका लागि मात्रै यो सरकार हो भने सङ्क्रमणकाल अवधिसम्म यो प्रधानमन्त्री चेन्ज गर्न पाइँदैन अथवा बदल गर्न पाइँदैन भन्ने व्यवस्था हुनुपर्थ्यो होला नि त।
त्यही त, त्यो तर्कका आधारमा तपाईँको कुरो सत्य मानियो, तर संविधानमा पनि कहीँ कतै कमजोरी रहेछ भन्ने कुरा पनि प्रष्ट भयो के।
किनभने नयाँ सरकार चयन प्रक्रियाका बारेमा पनि एक दुई लाइन बोल्नु पर्दैन संविधानले।
संविधानको संविधान नयाँ प्रधानमन्त्रीको व्यवस्था हो त्यो। यो त्यो 298 को व्यवस्था के कारणले राखियो त्यहाँ भन्दा नयाँ संविधान आइसकेपछि पुरानो 2063 अन्तरिम संविधान 2063 बमोजिम निर्वाचित भएका प्रधानमन्त्री, राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख, उपसभामुखको नयाँ निर्वाचन गर्ने भन्ने व्यवस्था अन्तर्गत राष्ट्रपतिको हकमा 96मा राख्यो, 296मा, प्रधानमन्त्रीको हकमा 298मा राख्यो, 298 राख्यो भन्नाले यो प्रधानमन्त्री, यो भइरहेका प्रधानमन्त्री चाहिँ नै पदमुक्त हुने, नयाँ प्रधान, त्यसपछि नयाँ प्रक्रिया चल्ने, यो अन्तरिम पिरियडभरि सङ्क्रमणकालीन अवस्थाभरि 298 को धारा 1 र 2 अनुसार चल्ने भन्ने यसको मनसाय हो, मकसद हो। त्यो भएको कारणले त्यो धारा त्यसमा एकचोटि मात्रै भन्ने त हुनै सक्दैन त्यो।
त्यसो भए यो सहज रूपमा बुझिने संविधान हो भने, त्यस्तो प्रष्ट व्यवस्था यसमा छ भने अब यतिका संविधानविदहरू छन्, यतिका कानुनविदहरू छन्, यतिका व्यवसायी छन्, यस्ता राजनीतिक दल र यिनका नेताहरू छन् जसले यो संविधान बनाए, के उनीहरूले यो संविधान बुझेका छैनन्? त्यसो भए
यसो भयो, संविधानविदहरूले जो व्याख्या गर्नुभएको छ उहाँहरूले चाहिँ संविधानको व्याख्या भन्दा, संविधानको धाराको व्याख्या भन्दा अथवा संविधान कार्यान्वयन गर्ने सहज व्याख्या भन्दा कसैको पक्षमा वकालत गरे जस्तो लाग्छ मलाई। संविधानको व्याख्या होइन, क्लाइन्टको पक्षमा व्याख्या गरे जस्तो, कसलाई सत्तामा यदि लम्बिन बस्नु छ भने कसरी बस्न सकिन्छ भन्ने कुरा व्याख्या गरिदिनु भएको छ उहाँले।
यो आरोप त तपाईँतिर पनि फर्किन्छ नि।
यो कसरी बस्न सकिन्छ भनेर लेखिएको होइन भने कहीँ पनि मूल्य संविधान, संवैधानिक मूल्य मान्यतामा संविधानको व्याख्या गर्दा अथवा संविधानको व्याख्या गर्दा संविधानको धारा एउटा धारा मात्रै हेरिँदैन, के यसको सबै कुरा मकसद हेर्दाखेरि एउटा धारा हेरेर मात्रै संविधानको व्याख्या गर्न सकिँदैन। 298 को 1 र 2 को मात्रै व्याख्या गरेर यसको व्याख्या गर्न सकिँदैन। प्रधानमन्त्री अर्को प्रधानमन्त्री नियुक्ति गर्न नसकिन्थ्यो भने, मेरो बार बार त्यही भन्दैछु म, यदि अर्को प्रधानमन्त्री व्याख्या गर्न नियुक्ति गर्न सकिँदैन थियो भने अविश्वासको प्रस्तावबाट पदमुक्त हुने, मृत्युबाट पदमुक्त हुने, राजीनामा दिएपछि पदमुक्त हुने, पदमुक्त हुने बित्तिकै नियुक्ति चाहिएन, पदमुक्त हुने बित्तिकै नियुक्ति चाहियो। त्यसो हो भने त यसमा चाहिँ के लेख्नु पर्थ्यो भने अब त्यो लेखेकै कुरा ठ्याक्कै भन्ने हो भने
त्यही त मैले भनेको के भने संविधानमा कहीँ कतै कमजोरी चाहिँ देखियो कि
अब म एउटा भन्छु, संविधानमा हो, संविधानमा चाहिने कमजोरी, म यसमा कमजोरी केही कमजोरी भन्नाले प्रष्टसँग लेखिएन हो, प्रष्टसँग चाहिने यो पदमुक्त भइसकेपछि पुनः यही धारा 298 अनुसार नियुक्ति हुनुपर्नेछ अथवा नियुक्ति हुनेछ, प्रक्रिया चल्नेछ भन्ने शब्द लेखियो भए तपाईँले भने जस्तो अरूले खोजे जस्तो प्रष्ट हुन्थ्यो, कहीँ विवाद हुन्थेन।
प्रष्टता भएन, कहीँ विवाद हुने थिएन, मान्छेहरूले ठाउँ पाए नि प्रश्न गर्ने।
हो भन्नका लागि ठाउँ पाए, प्रश्न गर्नका लागि ठाउँ पाए, तर त्यही खेल्छ।
जब मान्छेले ठाउँ पाउँछ त्यहाँ खेल्छ।
तर कम्तीमा खेल्ने कसले हो भन्दा म के भन्छु भने खेल्नका लागि जस्तो कम्तीमा यो व्यवस्थापिका, अहिलेका व्यवस्थापिका संसदमा भएका सांसदहरूले, त्यो भित्र प्रधानमन्त्री पनि पढ्नुहुन्छ, उहाँहरूले चाहिँ यो भन्न पाउनुहुन्न, कम्तीमा भन्न पाउनुहुन्न। किन भन्न पाउनुहुन्न भन्यो भने म तपाईँलाई देखाउँछु। व्यवस्थापिका संसद नियमावली
यस,
2073 यो चाहिँ संविधान आइसकेपछि र यी प्रधानमन्त्री नियुक्ति भइसकेपछि त्यसपछि आएको नियमावली हो। यो नियमावली कुनै एउटा मन्त्रीले कार्य बनाए जस्तो कार्यविधि होइन, मन्त्री परिषदबाट बनेको नियमावली होइन, व्यवस्थापिका संसदबाट पास भएर बनेको नियमावली हो। यो नियमावलीको नियम 49मा प्रधानमन्त्रीको निर्वाचन भनेर प्रश्न भनेको छ। त्यो कसलाई कोट गरेर भनेको छ भन्दा संविधानको धारा 298 को उपधारा 2 बमोजिम प्रधानमन्त्रीको निर्वाचन राजनीतिक सहमतिबाट हुनेछ। उपनियम 1 बमोजिम सहमति कायम हुन नसकेमा प्रधानमन्त्रीको निर्वाचन सभामुखले तोकेको दिन र समयमा हुनेछ। त्यसको सूचना महासचिव र सचिवले प्रकाशन गर्नेछन्। किन लेख्यो त यो? त्यसो भए कम्तीमा यो कुरा कम्तीमा कानुनका विद्यार्थी प्लस यी राजनीतिज्ञ भन्छु म, राजनीतिज्ञ आज प्रधानमन्त्रीले उहाँकै सरकारले बनाएको नियमावली होइन, यो सरकारले प्रस्तुत गरेको नियमावली होइन संसदमा।
नयाँ प्रधानमन्त्रीको चयनको व्यवस्था यदि हुने थिएन, पहिलो चरणकै प्रधानमन्त्री अनन्तकालका लागि जाने हो भने यो व्यवस्था किन बनाएको भन्ने तपाईँको प्रश्न।
यदि थिएन भने जाने हो भने यो किन राख्नु व्यवस्था हो? बिल्कुल यो नियमावली किन राख्नु भयो? यो नियमावलीमा यो व्यवस्था किन राख्नु पर्यो? 298 त्यही कोड गरेर अन्त पनि अरू धारा पनि कोड गरेको छैन, 298लाई नै कोड गरेर यो व्यवस्था गरिएको छ, लेखिएको छ यसमा भन्ने त यो त उहाँहरूले बनायो हो नि त। अनि
अब के भयो भने तपाईँले भनेको जस्तो अब हाम्रा नेताहरूले पनि तपाईँहरूकै सुझाव सल्लाह लिइरहनु भएको छ, परामर्श लिइरहनु भएको छ। देउबा हुन्, प्रचण्ड हुन् अथवा ओली हुन्, सबैले आफू निकटका कानुन व्यवसायीसँग परामर्श लिइरहनु भएको छ र तपाईँले भनेअनुसार उहाँहरूले इच्छाएको के छ त्यही अनुसार हाम्रा कानुनविदहरूले भाषा त्यही अनुसार बोलिरहनु भएको छ भने दुई धार देखियो, होइन? दुई धार देखियो। यो दुई धारले त निकास दिँदैन, हामीलाई त मिलनबिन्दु चाहियो। सबै कानुनी व्यवसायी, संविधानविद, राजनीतिक दलहरूले चाहिँ एउटा नियमलाई मानेर निकासको बाटोतर्फ जानुभयो नि, जानु पर्यो नि, होइन? अब 6 गतेबाट त हाम्रो अविश्वासको प्रस्तावमाथि छलफल नै छ भनेपछि त्यो एउटै बिन्दु, त्यो एउटा मिलन बिन्दुको खोजी चाहिँ अब कसरी गर्ने?
मिलन बिन्दु मलाई लाग्छ, हेर्नुहोस् मिलन बिन्दु अब
दुई धार छन् नि, दुई धार छन् नि व्याख्या गर्ने, त्यो दुईटै धारले चाहिँ एउटै व्याख्या गरून् कि?
यसो भयो, अब संविधानको व्याख्या गर्ने हो भने एउटा पाटो भयो, संविधानको व्याख्या नगरेर कसै क्लाइन्टको पछि जाने व्याख्या गर्ने हो भने, क्लाइन्टको मुद्दा हेरिदिने हो भने अर्को पाटो भयो। मुद्दा हेर्ने हो भने क्लाइन्टले के चाहन्छ त्यो बोलिदिने हो। संविधानको व्याख्या गर्ने हो भने काहीँ पनि संसारमा एउटा प्रधानमन्त्री पदमुक्त भइसकेपछि अर्को प्रधानमन्त्री चाहिन्छ, त्यो त मृत्यु भएपछि पनि खाली हुनेछ नि त प्रधानमन्त्री। अनि मृत्यु भएपछि त्यो सब राखिराख्ने त्यहाँ, अब खाली नगर्ने, सबै राखेर राखिराख्नु पर्ने भयो। अब त प्रधान नियुक्ति हुँदैन भने त के गर्ने त अब? त्यस्तो पनि काहीँ संसारमा हुन्छ?
होइन, त्यसपछि व्यवस्था छ नि तपाईँको, सहमति गर्न सकिन्छ, संविधान संशोधन गर्न सकिन्छ, नियमावली संशोधन गर्न सकिन्छ।
व्यवस्था छ, सहमतिले आएको हो यो नि, नियमावली संशोधन गर्नुपर्ने आवश्यकतै छैन भने यो नियमावली त सहमतिमै आयो त, सर्वसम्मत पास भएको संसदबाट
संशोधन कहिलेकाहीँ यस्तो अवस्थामा पनि हुन्छ कि जब अर्को पक्षले त्यो कुरा स्वीकार गरिएको छैन भने उसलाई प्रश्न पार्नको निम्ति पनि केही चिज संशोधन गर्नुपर्छ।
होइन। यसो भयो, यसको हुन्छ, कुनै खेल खेल्दा के हुन्छ भन्दा हार्ने कन्फर्म भयो भने झेलिनी गर्छन् भन्छ नि, झेल गर्ने भने अब झेल गर्ने हो भने त कसो केही लागेन, झेल गर्ने हो भने कसो केही लागेन, अन्यथा हजुर
एम्पायर हुन्छ नि सर, त्यहाँ त एम्पायर हुन्छ। त्यो झेली गर्ने मान्छेलाई चाहिँ येलो कार्ड देखाइन्छ, रेड कार्ड देखाइन्छ, गेमबाटै बाहिर निकालिन्छ।
त्यसो हो भने अब हजुरले भने जस्तो तपाईँले भने जस्तो यदि त्यो हो भने अब इम्पायर बाँकी नै छ, इम्पायरको उहाँ जान। खेल त अब बाहिर नै खेलिया छ, वास्तविक खेल त खेलिया छैन, बाहिर जाने यो चर्चा परिचर्चा मात्रै न हो। इम्पायर त मलाई लाग्छ इम्पायर त हुन त संविधानले के भनेको छैन भन्दा यो सहमतिको आह्वान कसले गर्ने, बहुमतिको त संसदले गर्ने, तर सहमतिको आह्वान कसले गर्ने भन्दा संविधान मौन छ। सहमति पहिला सहमति अनुसार गर्नुपर्छ, त्यो भएन भने बहुमति अनुसार गर्नुपर्छ भन्ने सम्म छ, तर कसले गर्ने भन्ने छैन। जस्तो प्रधानमन्त्रीले यदि राजीनामा राष्ट्रपतिकोमा राजीनामा दिन्थे भने राष्ट्रपति त्यसै बेला चाहिने सहमति सरकारको लागि आह्वान गर्नुपर्थ्यो, गर्नुपर्छ। अब यदि अहिलेसम्मको हेर्दा परिस्थिति हेर्दा प्रधानमन्त्रीज्यूले के भन्नु भएको छ भने म संसदको अविश्वासको प्रस्ताव फेस गर्छु भन्नु भएको छ उहाँले। त्यो फेस गर्ने र अविश्वासको प्रस्ताव यदि पारित भएर उहाँ चाहिँ पदमुक्त हुने हो भने त्यो सहमतिको सरकारको आह्वान राष्ट्रपतिले गर्ने कि सभामुखले गर्ने, त्यो पनि प्रश्न छैन संविधानमा। परम्परा हेर्ने हो भने राष्ट्रपतिले गर्ने, अन्यथा संविधानमा लेखिएका कुरा भन्ने हो भने संविधानमा प्रश्नसम्म बोलिएको छैन।
त्यहाँ पनि टसलको स्थिति देखिन्छ।
एकदम टसलको स्थिति छ, एकदम टसल छ। त्यसको व्याख्या यसरी गर्न पनि सकिन्छ नि त, गर्ने हो भने यदि प्रधानमन्त्रीले राष्ट्रपति समक्ष राजीनामा दिने हो भने त्यसै बेला स्वीकृति गरेर राष्ट्रपतिले गर्ने। अब यहाँ अविश्वासको प्रस्तावबाट उनी चाहिँ पदमुक्त हुने हुन् भने सभामुखले गर्ने भन्दा पनि त पाइहाल्छ नि त फेरि।
एउटा मैले बुझ्न नसकेको कुरो र यो कुरो प्रधानमन्त्रीले पनि उठाइरहनु भएको छ। अब हिजो मात्रै पनि देउबा र प्रचण्डज्यू गएर तपाईँ राजीनामा दिनुहोस् भन्ने बालुवाटारमा गएर त्योभन्दा अगाडिदेखि उहाँहरू भन्दै आउनुभएको छ। एकातर्फ अविश्वास प्रस्ताव दर्ता पनि गराएको छ होइन? के हो, हामी दुईटै रेलगाडी चढ्ने?
यसो हो, तपाईँ अल्पमतमा परिसक्नुभयो, राजनीतिक रूपमा अल्पमतमा परिसक्नुभयो, राजीनामा दिनुहोस्, सहज गर्नुहोस्, छिटो अगाडि बढाउँ भन्ने कुरा होला मलाई लाग्छ।
उहाँले राजीनामा गरिदिनु भयो भने अविश्वासको प्रस्तावको अवस्था के हुन्छ?
ठिक छ, उहाँको तर्क होइन, उहाँले राजीनामा दियो भने त अविश्वासको प्रस्ताव उहाँलाई पदमुक्त गर्नका लागि हो, एटोमेटिक सिद्धिन्छ, त्यो पद मतदानमा जाँदैन, उसमा जाँदैन, प्रक्रियामा जाँदैन, प्रक्रियामा
त्यसो हो भने अविश्वासको प्रस्ताव विथड्र गरेर उहाँले राजीनामा दिइदियो भने त हुन्छ नि।
होइन। अब यसो छ, त्यो त सहमतले उहाँले राजीनामा दिन्छु म दिन्छु, तपाईँ एटोमेटिक विथड्र हुन्छ, त्यो विथड्र गर्नै पर्दैन। उहाँले राजीनामा दिने बित्तिकै अविश्वासको प्रस्ताव त एटोमेटिक विथड्र भयो, त्यसका लागि त विथड्र गर्नु नै पर्दैन।
तर सहमतिको वातावरण बनाउनुको निम्ति र एउटा सल्लाह अलिक कम गर्नुको निम्ति अविश्वासको प्रस्ताव विथड्र गरिदियो भने त राजीनामा तपाईँ दिनुहोस् भन्न एउटा राजनीतिक इमान्दारिता देखियो नि,
अविश्वासको होइन, राजीनामा नदिकन अविश्वासको प्रस्ताव उहाँले विथड्र गर्नुभयो भने उहाँले राजीनामा दिनुभयो भने के गर्नुहुन्छ? उहाँले अविश्वासको प्रस्ताव उहाँले 6 महिना, यो संविधान व्यवस्था अर्को पनि छ, यो सङ्कटकालीन व्यवस्था अवस्थामा प्रधानमन्त्रीलाई एकचोटि अविश्वासको प्रस्ताव ल्याइसकेपछि त्यसपछि 6 महिनासम्म ल्याउन पाइँदैन, 6 महिनासम्म ल्याउनै पाइँदैन। उहाँले तपाईँ फिर्ता लिनुहोस् अनि म चाहिँ राजीनामा दिन्छु भने दिने भने 6 महिनासम्म त्यसपछि उहाँले बाँकी चाहनुहुन्छ।
होइन? 6 महिना उहाँको कन्टिन्यू हुने भयो।
उहाँको अवस्था परिस्थिति अहिले उहाँको बोलाइ सबै कुरा हेर्दाखेरि उहाँ त निरङ्कुशतिर जान खोजिरहेको जस्तो देखिन्छ। संविधानमा व्यवस्थै छैन, मलाई हटाउने व्यवस्थै छैन भन्नुबाट अब के संविधानमा केपी ओली बाहेक अरू प्रधानमन्त्री हुने नहुने भन्ने लेखिया छ र लेख्नुपर्ने अवस्था आयो। त्यो बुझिन्छ उहाँको भाषाबाट, यो संविधानमा यो लेखिया छ भन्ने जस्तो किसिमले उहाँले व्याख्या गर्नुभएको छ। यो व्यवस्थापिका संसदको कार्यकाल त 2074 साल माघ 7 गतेसम्म छ नि त। अनि यो माघ 7 गतेसम्म यो सरकारले मात्रै
उहाँहरूको व्याख्या त त्यही छ, माघ 7 गतेसम्म यो सरकार कन्टिन्यू हुन्छ यदि अविश्वासको प्रस्ताव पारित भयो भने पनि।
पदमुक्त भइसके प्रधानमन्त्री कसरी काम गर्छ ल भन्नुहोस्। अब संविधानको कानुनको
पदमुक्त भएको प्रधानमन्त्री यस रूपमा कायम रहन्छ कि नयाँ प्रधानमन्त्री नआएसम्म उसले त काम चलाउका रूपमा अगाडि बढाउनु परेन?
अब होइन, नयाँ प्रधानमन्त्री नआउला र भने अब यो त के भयो भने मान्छे मऱ्यो भने मान्छेको मृत्यु भइसकेपछि पनि मान्छेको दाह संस्कार नगर्न पाइँदैन भने जस्तो भयो। अब यो कानुनमा लेखेको छैन दाह संस्कार गर्ने, त्यसैले यो मृत्यु भइसकेपछि पनि अब दाह संस्कार गर्न पाइँदैन।
तपाईँले भनेको कुरा के ठिक?
अब मृत्यु भइसकेका मान्छेको दाह संस्कार तपाईँले गर्नु भएन भने के हुन्छ? गनाउँछ। गनायो भने के हुन्छ अवस्था?
यसो नयाँ प्रधानमन्त्री चयन प्रक्रियामा तपाईँहरूको आफ्नो व्याख्या छ, उहाँहरूको आफ्नो व्याख्या छ। त्यो नयाँ प्रधानमन्त्री चयन गर्दा एमालेको अथवा भनौँ सरकारमा सहभागी दलको सहमति चाहिएला नि सर।
होइन, मेरो व्याख्या हाम्रो व्याख्या छैन भने नयाँ प्रधानमन्त्री सहमति सहमति
उनीहरूको सहमति बिना उनीहरूलाई चाहिँ भित्तामा पुर्याएर हामी एकल रूपमा प्रधानमन्त्री चयन गर्छौँ भन्न पाइन्छ भने
होइन, त्यसरी मैले भने एकल रूपमा प्रधानमन्त्री होइन, यो त न्यायालयले व्यवस्था गरेको छ। प्रधानमन्त्री नयाँ प्रधानमन्त्रीको चयन कसरी गर्ने भन्ने कुरा न्यायालयको नियम अनुसारले व्यवस्था गरेको छ। प्रधानमन्त्री निर्वाचनको चयन व्यवस्था गरेको छ होइन, उहाँ आफै सम्झिनु, यो कानुन बनाउने, यो नियम बनाउने उहाँ आफै हो त, अनि आफै उहाँलाई अर्कोले भन्नु मान्दैन, त्यसो हो भने त उहाँलाई त्यसो भए के मान्नु भएन भने के गर्ने त?
हो, यो कुरो उहाँहरूलाई सम्झाइदिने कसले? उहाँहरूले मान्नु भएको छैन नि, मान्नु भएको छैन नि। हो, यसकारण मैले अघि गरेको कुरा जो थियो, रेफ्री कहाँ जाने जो कुरा थियो, तपाईँ रेफ्री कहाँ जानुहोस्।
अब मान्दैन भन्न पाइन्छ? रेफ्रीमा जाने त बेलै भएको छ नि त, जाला त रेफ्रीकोमा जाने त उहाँले राजीनामा दियो भने जाने हो, राजीनामा दिन उहाँ जानुभयो भने रेफ्रीकोमा जाने हो, उहाँ राष्ट्रपतिकोमा जाने हो, या चाहिँ संसदबाट उहाँ पदमुक्त भइसकेपछि त्यहाँ जाने हो। रेफ्री कुन चाहिँ मान्ने हो? अब रेफ्री पनि विवाद भयो यहाँ त, रेफ्री सभामुख हुन् वा राष्ट्रपति हुन्, यसको हकमा है संविधानले त हो निर्वाचित गर्ने त निर्वाचित गर्ने होइन सर, यसो त्यो त व्याख्या, त्यो त विवाद आएन हो, व्याख्यामा त विवाद आएन हो, त्यो त व्याख्या हो, त्यो त विवाद भएपछि आउने कुरा हो।
संविधानको व्याख्याको हिसाबमा त सर्वोच्च अदालत होला, कसैले त्यहाँ केस गरेपछि हुने हो।
विवाद आएपछि सर्वोच्च अदालत त आफै बोल्ने होइन नि, सर्वोच्च अदालतमा कसैले गएन आउने हो। तर यो त प्रश्न भए व्यवस्था छ। रेफ्री को हो भन्ने पनि विवाद हो। अब यहाँ तपाईँले भने जस्तो मान्ने हो भने रेफ्री राष्ट्रपति कि यसको हकमा है, राष्ट्रपति कि सभामुख?
तर यो राजनीतिलाई सङ्लो मार्गमा अगाडि नबढाउनुको निम्ति तपाईँको सहानुभूति रहेको पार्टी होइन, देउवाको तपाईँ स्वकीय सचिव हुनुहुन्छ, तपाईँ पनि नेतै हुनुहुन्छ भने पनि फरक परेन, निजी सचिव हुनुहुन्छ होइन, त्यसमा कुनै फरकै परेन।
संसद
अब काङ्ग्रेस र माओवादीले पनि अर्घेलाइ गरेको देखिन्छ कि जस्तो चाहिँ यो आर्थिक विधेयकहरू जो आश्रित विधेयकहरू छन् नि अर्थ सम्बन्धी, त्यो रोक्ने यस्ता काम पनि गर्नुहुन्छ।
होइन होइन यो के अरे यो होइन यो यसो हो, काङ्ग्रेसले यो अर्थ विधेयक त्यो के अरे बजेटसँग आर्थिक के अरे आश्रित विधेयकहरूलाई काङ्ग्रेस एमाले के अरे काङ्ग्रेस माओवादीले रोक्या होइन है, यो रोक्या होइन।
एकातर्फ यहाँ अब संसदीय सुनवाई समिति छ, त्यसलाई पनि स्थगित गराएर न्यायाधीशहरूको सुनवाई रोक्ने,
सामान्यतया सिद्धान्त प्रिन्सिपल के हुन्छ भने प्रधानमन्त्रीप्रति अविश्वासको प्रस्ताव दर्ता भइसकेपछि उनले ल्याउने बिजनेस जबसम्म उनी संसदमा उनको विश्वास छ अथवा उनी प्रधानमन्त्री जाने अल्पमतमा परिसकेका प्रधानमन्त्रीले बिजनेस ल्याउन पाउँदैन, संसदमा ल्याउन पाउँदैन, अर्थ हुँदैन, अर्थ हुँदैन,
ती अलरेडी त्यहाँ पहिलेकै हुन्छ, ती सेड्युलमा छन् पहिल्यैदेखि।
सेड्युलमा छन्।
व्यवस्थापिका संसदमा यी विधेयकहरू पारित गर्ने भन्ने तिनीहरू पहिल्यैदेखि सेड्युलमा भएका हुन्, ती अकस्मात ल्याइएका विधेयक होइनन्।
फेरि यो विषय यसो यो विषय होइन, यो काङ्ग्रेस र एमाले के काङ्ग्रेस र माओवादीले गरेको विवाद होइन, मलाई लाग्दैन काङ्ग्रेसले गरेको विवाद हो जस्तो मलाई लाग्दैन। यो सभामुखको अधिकार हो, सभामुखको अधिकार हो एक।
कङ्ग्रेसले दबाब दिएन, तर नेकपा माओवादी केन्द्रले सभामुख समक्ष अनुरोध गर्यो।
दोस्रो कुरा सामान्यतया परम्परा होइन,
यदि माओवादीले त निर्णय नै गरेको छ नि सर, जबसम्म अविश्वासको प्रस्ताव प्रधानमन्त्रीले राजीनामा दिन्नन् तबसम्म हामी विधेयक पारित हुनै दिन्नौँ भनेर उनीहरूको त आधिकारिक निर्णय छ।
होइन, यसो छ, यसो सभामुख होइन, यस्तो हो, सरकारले ल्याउने वास्तवमा सरकारले ल्याउने कुनै पनि संसदमा ल्याउने बिजनेस फुल फेजको सरकार ल्याउने हो, अथवा उनी सरकारमाथि नै अब चाहिँ अविश्वास भइसकेपछि उनले बिजनेस ल्याउन पाउँदैन, वास्तवमा ल्याउन पाउँदैन, बिजनेस ल्याउन पाउँदैन।
त्यसमा तपाईँहरू जोइन्टली अगाडि बढ्नु भएको छ।
तपाईँले भने जस्तो यो अगाडि नै ल्याइसकेका बिजनेस हो जो भनेर भन्दै हुनुहुन्छ, होइन जो
हामीले पढ्दै आएको देखेको कुरा के हो भने म सानो स्मरण गराउँ, 2000 लगभग 54 सालमा पनि सरकार विरुद्ध अविश्वासको प्रस्ताव आएको बेलामा यसरी विधेयकहरू पारित भएको छन्,
होइन, यस्तो छ, सरकार 54 51 सालदेखि 56 सालसम्म 55 सालसम्मको अवधिमा सरकार विरुद्ध अविश्वासको प्रस्ताव प्र्याक्टिस भएको सबभन्दा बढी अवधि त्यही हो। र त्यसमा भएका तीनवटा अविश्वासको प्रस्ताव विशेष अधिवेशन लिएर विशेष अधिवेशनबाट जाने अविश्वासको प्रस्तावहरू मा छलफल भएको छ। त्यसमा अविश्वासको प्रस्ताव बाहेक अरू कुनै पनि विधेयक छलफल भएको छैन, सिर्फ अविश्वासको प्रस्तावलाई मात्रै भएको छ तीनवटामा, मैले त्यो हेरेँ। र एउटा लोकेन्द्र बहादुर चन्दको लास्टको एउटा चाहिने अविश्वासको प्रस्तावमा सहमति गरेर के गरेको छ भन्दा सहमति गरेर विधेयकहरू सबै पहिला पास गरिसकेपछि त्यसपछि अविश्वासको प्रस्तावमा छलफल गरिरहेको छ।
गरेपछि हुँदो रहेछ नि।
होइन, त्यो सहमति गरेर भएको छ। त्यो विषयमा त बाँकी नै छ नि त, त्यो बाँकी नै छ, बाँकी नै छ,
मेरो कुरो के हो भने यी अर्थ सम्बन्धी विधेयकहरू जो छन् यो केवल सरकारका मात्र होइनन्, यी राष्ट्रका विधेयक होइन।
विवाद छैन, विवाद छैन, त्यो विवाद छैन।
राष्ट्रका विधेयकका बारेमा कङ्ग्रेस माओवादी गम्भीर हुनु पर्दैन।
त्यो अस्ति असाढ मसान्तभित्र त्यो पास गरेको भए यसको औचित्य पनि असाढ मसान्तसम्म मात्रै थियो, साउनदेखि लागू हुने हो नि त यो, यी विधेयकहरू साउनदेखि लागू हुने हो। अब चाहिँ त्यसमा यो अर्थ विधेयक अहिले अविश्वासको प्रस्तावभन्दा अगाडि पास गर्नु अथवा पछाडि पास गर्नु, र त्यसलाई यदि फेल गरिदियो भने फेरि आउने नयाँ आउने सरकारले फेरि पनि ल्याउनु पाउँछ। त्यसैले यसमा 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 कुनै आपत्ति छैन।
संशय कहाँनिर मात्रै हो भने नेकपा माओवादी केन्द्रले सभामुखलाई प्रभावमा राख्यो र नेपाली कङ्ग्रेसले संसदीय विशेष सुनवाई समिति, जसका सभापति कङ्ग्रेसका नेता कुलबहादुर गुरुङ हुनुहुन्छ, उहाँलाई प्रभावमा पारेर न्यायाधीशहरूको सुनवाई नै प्रभावित पर्यो। किनभने संसदीय सुनवाई समितिको बैठक अनिश्चितकालको लागि स्थगित गरिएको छ।
होइन, यो चाहिँ होइन
दुवैतिरबाट पेल्दै जाने नियत त त्यहाँ पनि खोट देखिन्छ के।
होइन, फेरि तपाईँ सुनवाई समितिको कुरा गर्नुभयो, सुनवाई समिति स्थगित भएको काङ्ग्रेसले स्थगित गरेको होइन है त्यो। अब त्यो कुनै मान्छे बिरामी त हुनु पर्ला नि, मैले सुनेको समाचारमा सुनेको कुरा है, समितिका सभापति बिरामी परेका कारणले अथवा चाहिँ उहाँलाई सन्चो नभएका कारणले भन्ने कुरा आएको छ, मिडिया पत्र पत्रिकामा आएको छ।
त्यो त त्यो बिरामी त हुन बिरामी काबुभन्दा बाहिरको परिस्थिति परेपछि बिरामी त हुन पाउला नि मान्छे, बिरामी हुन नपाउने भन्ने त होला नि, हुँदैन। त्यो बस्ला, आफ्नो समय छ, बस्ला। त्यो चाहिँ काङ्ग्रेसले बन्द गराएको अथवा काङ्ग्रेसले रोकेको भन्ने होइन, त्यो रोकेर पनि रोकिँदैन, हेर्नुहोस् केही अर्थ पनि छैन। म भन्छु र सुनवाई समितिले कुनै पनि सुनवाई समितिमा आएका सुनवाई गर्नुपर्ने कुनै पनि प्रस्तावहरू प्रस्ताव आएको मितिले 45 दिनभित्र सुनवाई यदि गरेन सुनवाई समितिले भने अटोमेटिक पास भएर जान्छ अथवा अटोमेटिक उनीहरू नियुक्ति हुनबाट रोक्दैन, न्यायालयले रोक्दैन, कानुनले रोक्दैन। त्यो भएको कारणले त्यो बिरामी भए भन्ने कुरा समाचारमा आएको छ। बिरामी भयो होला, बुढा मान्छे 84-85 वर्षको मान्छे हुन्, बिरामी हुनसक्छ, त्यसको समय प्रशस्त छ फेरि।
तर उनीहरूले भयङ्कर प्रश्न उठाएका छन्, यो सभामुखलाई पनि प्रभावमा पार्यो, संसदीय सुनवाई समितिलाई पनि अप्ठ्यारो पार्यो होइन। यस कारणले चाहिँ यो काङ्ग्रेस माओवादीको नियत चाहिँ ठिक छैन,
होइन, सुनवाई समितिको हकमा बिरामी भयो भन्ने समाचार सुनेको छु। बिरामी चाहिँ बिरामी हुन पाउँदैन भन्ने त हुँदैन होला, पक्कै पनि हो, त्यही हो होइन। त्यो सुनवाई समिति चाहिँ कसैले नियतले रोकेको होइन, त्यो रोकेको होइन, रोकेर अर्थ पनि छैन, म भन्दैछु रोकेर अर्थ पनि छैन। सुनवाई समिति रोकेर 45 दिनमा उनी एटोमेटिक चाहिँ नियुक्ति हुन्छन् भने आफूले सुनवाई नगरिकन नियुक्ति हुनु भन्ने चाहन्छ कसैले? चाहँदैन नि। त्यो बिरामी भए सभापति बिरामी भए सभापति बिरामी भए बसेन होला, सन्चो भए बस्छ होला,
त्यसमा कुनै खास शङ्का गर्नुपर्ने नियत खोटो कुरो केही पनि होइन।
कुनै शङ्का गर्नु त्यस बेकार हो, त्यस्तै शङ्का बेकारको शङ्का हो, कुनै पनि शङ्का छैन।
अब के भयो भने प्रारम्भमै अब संविधान कार्यान्वयनमा सबैले आफ्नो पहिलो प्राथमिकता दिने भन्छन्, काङ्ग्रेस, एमाले, माओवादी, अन्य राजनीतिक दलहरू जसले यो संविधान जारी गरे होइन, सबैले चाहिँ हामी संविधान कार्यान्वयन हाम्रो पहिलो प्राथमिकता हो भन्छन्। तर प्रारम्भमै यसो देखियो कि सरकार गठन विघटन, एउटा सरकारलाई हटाउने र अर्को सरकार ल्याउने भन्ने कुरोमै संविधानमा यस्तो किसिमको विवाद आएपछि यो संविधान कार्यान्वयन चाहिँ सहज रूपले प्रभावकारी ढङ्गले कार्यान्वयन होला भनेर के भोलिको हामी त्यो स्थिति अहिले आङ्कलन गर्न सकौँला?
अब संविधानमा केही बाधा व्यवधान कार्यान्वयन गर्नमा केही अप्ठ्यारो छन् भने सहमतिले यसलाई संशोधन गर्ने प्रक्रियाले, बाधा अड्का फुकाउने प्रक्रियाले धेरै धेरै किसिमले यसलाई चाहिँ सहजता गर्ने, सहमति गरेर जाने कुरामा जे पनि गर्न सकिन्छ होइन, गर्न सकिन्छ। अब यिनले यतिसम्म गरे यो राजनीतिक दलले त हुँदै नभएको राष्ट्र प्रधानमन्त्री के अरे न्यायाधीशलाई लिएर प्रधान न्यायाधीशलाई लिएर प्रधानमन्त्री पनि बनायो नि त, त्यस्तो पनि त गरे हो नि त। त्यसैले यो संविधानमा भएका केही शाब्दिक त्रुटिहरू केही छुटेका, केही चाहिँ बढी भएका, केही अक्षर बढी भएका, केही अक्षर छुटेका, त्यस्ता कुराहरूलाई सहज गरेर लग्नलाई मलाई लाग्छ धेरै समस्या हुन्छ भन्ने मलाई लाग्दैन।
होइन, राजनीतिक जटिलता देखेर भने एमालेलाई भित्तामा पुर्याएर दुई तिहाईबाट संविधान संशोधनको वातावरण बन्ला देखिँदैन अब।
त्यस्ता होइन, यसो भयो। अब एमाले चाहिँ सरकारबाट बाहिरै बस्नुहुन्न भन्ने हो भने त त्यो अर्कै कुरा हो। संविधान सरकारबाट बाहिर बस्न पनि त सक्ने हिम्मत गर्नु पऱ्यो नि प्रधानमन्त्री सरकारले, होइन
तर बाहिर बस्दाखेरिको राजनीतिक कटुता जसरी देखिएको छ त्यसले त दलहरूबीच दूरी झन्झन झन्झन बढ्ने देखिन्छ नि।
होइन यसो होइन होइन यसो छ।
तपाईँले सुरुमै भन्नुभयो उहाँ निरङ्कुशतातर्फ जाँदै हुनुहुन्छ,
अब काङ्ग्रेसले केपी ओलीका विरुद्ध 72 साल असोज 24 गते नै आफ्नो चाहिँ क्यान्डिडेट दिइसकेको कुरा हो। तत्कालीन पार्टी सभापति सुशील कोइरालालाई उम्मेदवार बनाएकै हो। केपी ओलीलाई चाहिँ हामी हुँदैन भनेर अहिले भने होइन, 72 साल असोज 24 गते नै भने हो। तर अब उहाँले आफ्नो कोलेसन माओवादीलाई किन राख्न सक्नु भएन, त्यो त उहाँको कुरा हो। किन राख्न सक्नु भएन? उहाँले के सहमति गर्नुभएको थियो रे? सहमति किन पालना गर्नु भएन? भद्र सहमति थियो रे, त्यो सहमति किन पालना गर्नु भएन? उहाँको कुरा हो नि त्यो त। उहाँहरूले किन गर्न सक्नु, उहाँले किन राख्न सक्नु भएन? माओवादीलाई आफूसँग किन राख्न सक्नु भएन भन्ने कुरा त उहाँको कुरा हो त्यो।
त्यो त तपाईँले बाध्य बनाइदिनु भयो नि।
हामीले कसरी बाध्य बनायौँ?
सुशील कोइराला प्रधानमन्त्री भएपछि त्यसपछि केपी ओलीलाई प्रधानमन्त्री बनाउने एमाले र काङ्ग्रेस बीच पनि त सहमति थियो नि।
कहाँ सहमति भए त आउनुपर्ने हो।
हरेक कुराहरू लिखितै हुन्छन्।
लिखितै नहुने भए अहिले दिनुपर्ने,
16 बुँदे सहमति कसले तोड्या?
लिखितै यदि हुँदैन थियो भने, लिखितै हुनुपर्ने अथवा लिखितै नभएको कुरा यसो हुन्थ्यो भने अहिले लिखित नभएको कुरा माओवादीले भन्दा त त्यो दिदिए भइहाल्थ्यो, त्यो दिदिए भइहाल्थ्यो।
नै 16 बुँदे सहमति के हो? 16 बुँदे सहमतिको स्पिरिटलाई तोड्या कसले?
कहाँ सर 16 बुँदे
सहमति संविधान जारी भइसकेपछि त्यसपछि यो ढङ्गले अगाडि बढ्ने भन्ने कुरामा
हो, त्यो 16 बुँदेमा बस्ने मलाई त्यो कुरा थाहा भएन होइन, म त्यहाँ बस्ने मान्छे पनि होइन, बस्या पनि थिएन अथवा होइन
होइन, यो कुरो त प्रश्न छ नि। कङ्ग्रेसभित्रै त्यत्रो व्यापक भयो होइन, प्रधानमन्त्रीमा सुशील कोइरालाले अचानक क्यान्डिडेसी दिनुभयो,
16 बुँदे सहमतिमा 16 बुँदे सहमतिमा संविधान प्रारम्भ भइसकेपछि, लागू भइसकेपछि, नयाँ संविधान आइसकेपछि के होइन के
सहमतिकै हिसाबमा अगाडि बढ्ने संविधान कार्यान्वयन गर्नुको लागि
कारण गर्नलाई त सत्तामा जानुपर्छ भन्ने होइन नि त। सरकारमा जाने भन्ने र सहमति गर्ने भन्ने भिन्न कुरा हो। काङ्ग्रेसले यो संविधान कार्यान्वयन गर्नलाई कहाँनिर बाधा गरेको छ भने त्यसका लागि सरकारमै जानुपर्छ र सरकारबाट बाहिर बसेर पनि संविधान कार्यान्वयन गर्न सकिन्छ।
दलीय समझदारी, दलीय सम्बन्ध सुमधुर भयो भने, दलीय सम्बन्ध सुमधुर भयो, नेताहरूबीच चाहिँ प्रिय सम्बन्ध भयो भने संविधान कार्यान्वयनमा सहजता हुन्छ भन्ने मात्रै हो।
त्यो बेला संविधान लागू गर्दा पनि त्योमा विवाद छैन, त्यो त सब होइन।
तर एउटा सत्ता पक्ष एउटा विपक्षी हुने बित्तिकै टकराव त स्वतः आउँछ नि सर।
लोकतन्त्रमा प्रजातन्त्रमा सत्ता पक्ष विपक्ष भएन भने त्यो सरकारै चल्दैन, अथवा के अरे करप्सन भ्रष्टाचार त्यसका विरोध गर्ने कोही मान्छे हुँदैन, मिलेर खाने भन्ने हो त। एउटा त्यही संसदीय व्यवस्था भनेको त्यही हो। प्रमुख प्रतिपक्ष बिनाको संसदीय व्यवस्था हुँदैन, त्यसको सुन्दरता हो कि प्रमुख प्रतिपक्ष हुन्छ।
प्रमुख प्रतिपक्ष बनाएको कल्पना गरे संसदीय व्यवस्था भनेको त्यो बाँडीचुँडी मिलेर ल सबै खाउँ भन्ने त होइन नि।
त्यही त यस्तो किसिमको अवधारणा लिएर कङ्ग्रेस अगाडि बढिरहेको छ। उसले सधैँ प्रतिपक्ष नै बलियो प्रतिपक्ष चाहिन्छ भन्छ, तर हस्ताक्षर कहाँ गर्छ भने सहमति चाहियो भन्ने।
चाहिन्छ एकदम।
पछिल्लो यो माओवादी केन्द्रसँगको उसमा पनि सहमतिमा पनि सहमतिको सरकार बनाउन पहल गर्ने भन्ने छ कि त्यो किन चाहियो त्यसो भए?
दुई पक्ष दुई पार्टी मिलेर सहमति सरकार बनाउने भने हो त्यो, सबै सहमति गर्ने भने होइन। दुई पार्टी बिच अहिलेलाई चाहिने के हो भने सहमति गर्दै गर्दा दुई पार्टी बिचमा सहमतिमा सरकार बनाउने, दुई पक्षको मिलेर सहमति बनाउने भने हो, सबै सहमति गर्ने भने कहाँ भने हो? त्यो त होइन भन्ने होइन हो।
माओवादी र काङ्ग्रेसको सहमतिमा मात्र बनाउने
सरकार माओवादीले सरकारबाट फिर्ता आइसकेपछि माओवादी र काङ्ग्रेस मिलेर सरकार बनाउने भने हो, विवादै
जस्तो तपाईँ ढुक्काउनुहुन्छ, यो अब 6 गतेपछि अविश्वासको प्रस्ताव पारित हुन्छ, यी प्रधानमन्त्री जान्छन् र नयाँ सरकार गठन हुन्छ, यसमा केही पनि होइन, देखिएका विवादहरू सँगै जान्छ।
हो, आउँछ त्यो विवादै छ, नयाँ सरकार त आउँछ बिल्कुल सँगै जान्छ, त्यो जान्छ। संविधानमा कहीँ चाहिँ अडचन छैन। प्रधानमन्त्री निर्वाचन कसरी गर्ने भन्ने कुरा अडचनै छैन। मियावलीले यसरी व्यवस्था गरेर मैले देखाएँ नि, तपाईँलाई देखाएँ मैले, मियाँ यसरी यसरी देखाएँ, यसरी प्रष्ट छ, यसमा कहीँ केही दुविधा छैन।
हेरेँ मैले, हेरेँ।
यसलाई चाहिँ अब दुविधा बनाउने प्रयास गरेपछि चाहिँ केही दिनसम्म सरकार लम्ब्याउन सकिन्छ कि भनेर
असन्तुष्ट पक्षहरू पनि यो मान्छन्, सूर्यलाई बादलले लामो समय घेरेर घेरिँदैन, त्यसको चमक धरतीसम्म आइपुग्छ।
सकिँदैन, सकिँदैन, सकिँदैन। यो छँदैछ, प्रष्टै छ, यो प्रष्टै व्यवस्था। प्रधानमन्त्री कसरी बनाउने भन्ने व्यवस्था छ, प्रधानमन्त्री कसरी पदमुक्त हुन्छ भन्ने व्यवस्था छ। त्यसैले यसमा धेरै लामो समस्या छ भन्ने मलाई लाग्दैन। समस्या सिर्जना गर्न खोजिँदैछ, हावा फैलाइँदैछ, त्यसले केही अर्थ भएन। त्यो बेला जबसम्म पदमुक्त हुँदैन तबसम्म जति भने पनि हुन्छ, पदमुक्त भइसकेपछि अटोमेटिक कोर्स आफै लिन्छ।
हस्, समय र विचारको निम्ति धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।
दर्शकवृन्द, समय सन्दर्भमा हामीसँग अधिवक्ता केशव जोशी हुनुहुन्थ्यो। उहाँ नेपाली कङ्ग्रेसका सभापति एवं संसदीय दलका नेता शेरबहादुर देउवाका निजी सचिव समेत हुनुहुन्छ। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।